लेख्ने त्यत्तिकै सोख छ भने मेरो विपरीत भएर होइन, मेरो पक्षमा भएर लेख्नु भनिदिनु, मालामाल हुनेछ। तर उसले मैले भनेको मानेन भने कुनै पनि बेला बाटोमा हिँड्दाखेरि तिम्रो पनि दुर्घटना हुन सक्छ, बुझ्यौ? अनि दुर्घटनामा ज्यान पनि जान सक्छ। ज्यानै गयो भने त केही छैन, तर अपाङ्ग भएर बाँच्नु पर्यो भने चाहिँ त्योभन्दा ठुलो विडम्बना अरू केही हुने छैन। ख्याल राख्नु। धेरै पत्रकार बनेर कलम नचलाओस्, चलाए पनि अलि होस पुर्याएर चलाउनु भन्दिनु, नत्र एक दिन उसको कलमको निब मात्रै होइन, उसको गर्दन समेत भाँचिन बियर छैन। तर उसले मैले भनेको मानेन भने कुनै पनि बेला बाटोमा हिँड्दाखेरि तिम्रो पनि दुर्घटना हुन सक्छ। अनि दुर्घटनामा ज्यान पनि जान सक्छ। ज्यानै गयो भने त केही छैन, तर अपाङ्ग भएर बाँच्नु पर्यो भने चाहिँ त्योभन्दा ठुलो विडम्बना अरू केही हुने छैन। ख्याल राख्नु।
6 बजिसक्यो, जाने होइन?
जाने, मेरो पनि सिद्धियो।
सर। होइन, यतिखेर कसको लेटर हो?
त्यही केटीको यार।
यो फ्यानले पनि तेरो पिछा छाड्ने भएन। पढ त के लेखेकी रहेछ।
शिशिरजी, साह्रै दुःख लाग्यो तपाईँले मेरो अवहेलना गरेकोमा। मैले त सोचेकी थिएँ तपाईँले मलाई फोन गर्नुहुनेछ, तर अफसोस यत्रो दिनसम्म तपाईँले फोन गर्नु भएन। म चाहन्छु मेरो आत्मकथामा तपाईँले नै उपन्यास लेख्नुहोस्। तपाईँले मेरो आत्मकथा सुन्नुभयो भने यो देशका ठुलाबडा मान्छेको अनुहारबाट उनीहरूको मुकुन्डो हट्ने छ र उनीहरूको सही अनुहार जनताको सामु देखा पर्नेछ। म चाहन्छु यो काम तपाईँले आफ्नो उपन्यास मार्फत गर्नुहोस्। म तपाईँको फोनको प्रतीक्षामा बस्नेछु। आशा छ अब चाहिँ तपाईँको फोन अवश्य आउनेछ। पत्रकार पनि भएकोमा मुरी मुरी शुभकामना, तपाईँकी फ्यान।
अनि के छ त विचार तेरो? मैले भनेको मान शिशिर, भेट त्यसलाई, पक्कै नै केही न केही सस्पेन्स आउट हुनेछ।
भेटेर कुनै फाइदा छैन सत्यप्रकाश। कसैले मसँग ठट्टा गरिरहेको छ। यसले आफ्नो नाम समेत लेखेकी छैन, अनि कसरी भेट्ने भन् त?
तर यार, यो केटीले यो देशका ठुला बडा मान्छेहरूको मुखुन्डो उतार्ने कुराहरू पनि लेखेकी छ। भोलि गएर यिनीहरूको प्रमाण यसले केही ल्याउने हो कि? अब तिनीहरूको बारेमा केही ठुलो प्रमाण पनि दिन खोजेको हुनसक्छ। फेरि त पत्रकार भएको कुरो पनि थाहा रहेछ उसलाई।
यदि त्यस्तो हो भने उसले अर्को पटक आफ्नो सम्पूर्ण परिचयसहित पत्र लेख्नेछ। ल हेर्छौँ।
कुनै दिन तिम्रो जिन्दगीबाट यो शिशिर नामको पर्खाल आफै हट्नेछ अनि समाउनु कुनै काठ होला।
शिशिर!
Shut up, सखा। चिच्याएर आफू सक्षम भएको हक जताउन नखोज।
आइपुग्यो शिशिर, तिमीसित एउटा कुरा गर्नु छ।
तर मलाई कुनै कुरा गर्नु छैन।
एकछिन अगाडि यहाँ पुष्करनाथ आएको थियो। उसले मलाई धम्की दिएर गएको छ, तिमीले उसको बारेमा नराम्रो लेखेका छौ रे। ऊ नेता हो, जे पनि गर्न सक्छ।
डर तिमीलाई होला, मलाई छैन।
तिमी कुरा बुझ्ने कोसिस गर शिशिर, भोलि तिम्रो ज्यानलाई खतरा हुनेछ।
ठिकै छ, तिम्रो लागि बाटो खुला हुनेछ।
शिशिर! शिशिर, तिमीलाई डर नहोला, तर मलाई त छ। उसले मलाई पनि मारिदिन सक्ने धम्की दिएको छ।
त्यसो भए मेरो लागि बाटो खुला हुनेछ।
शिशिर, के भनिरहेका छौ तिमी? त्यसको हेक्का छ तिमीलाई? किन बन्नु पर्यो तिमीलाई पत्रकार? किन तिमीलाई अरूको आँखाको तारो बन्नु पर्यो?
तिमीलाई के थाहा पत्रकारको धर्म के हुन्छ? ट्राभल अफिसमा बसेर टिकट बेचेर 15% खाने जागिर जसले पनि गर्न सक्छ।
त्यही जागिरको पैसाले यो घर चलिरहेको छ। तिम्रो तलबले त घर भाडा तिर्न पनि पुग्दैन, खाना त परै जाओस्।
आज पछुतो भएको छैन मसँग बिहे गरेर पैसा नै ठुलो हो तिम्रो लागि त होइन? तर चिन्ता नगर, कुनै दिन तिम्रो जिन्दगीबाट यो शिशिर नामको पर्खाल आफै हट्नेछ अनि समाउनु कुनै काठ होला।
शिशिर!
Shut up, सखा। चिच्याएर आफू सक्षम भएको हक जताउन नखोज। अनि सुन, आइन्दा मेरो कुनै पनि काममा दखल नदिनु। थाहा छ तिमीलाई, भुक्ने कुकुरले टोक्दैन, ज्यान मार्नेले धम्की दिँदैन।
भोजराजजी, म एकचोटि अख्तियारमा हाजिर दिएर आउँछु। तपाईँ स्वागतको ख्याल गर्दै गर्नुहोला।
त्यसको तपाईँ चिन्तै नलिनुहोस् नेताजी, म हेरिहाल्छु नि स्वागत नानी।
सुने हिजो यहाँको मका पदार्पण भएको थियो अरे, अनि ज्यान मार्ने धम्की पनि दिनुभएको थियो अरे। नेताजी, सक्नुहुन्छ तपाईँले मेरो परिवारको शरीरमाथि गाडीको चक्का कुदाउन? सक्नुहुन्छ तपाईँले मेरो गर्दन रेट्न? भन्नुहोस् नेताजी, सक्नुहुन्छ तपाईँले यसो गर्न?
अब तिमीले पनि त मेरो बारेमा त्यस्तो अनाप शनाप नलेख्नु पर्ने थियो।
लेख्ने कुरा त धेरै छन् नेताजी, तर अझै मैले कलम चलाएको छैन। जनता र देशलाई कसरी लुच्नु भएको छ त्यो सब थाहा छ मलाई।
हेर शिशिर, तिमी यो पत्रकारिताको नाममा शत्रुताको बिउ रोप्न छोडिदेऊ, नत्र परिणाम राम्रो हुने छैन।
डोरी जलेर खरानी हुन आँटिसक्यो, तर अझै पावरको फुइँ देखाउन छोड्नु भएको छैन होइन? कहाँ छ अहिले तपाईँको पावर? पैसामा? 2-4 लाख खर्च गरेर भाडाका गुन्डाहरू लगाएर के ठान्नुहुन्छ तपाईँ? मलाई डराउन सफल बन्नुहुनेछ।
र जोडहरू, गाह्रो भयो भेउ पाउन जीवनका मोडहरू, जीवनका मोडहरू। गोरेटो र मोड मोडमा सम्झनाका डोबहरू